यो बाबुको नाम के हो?
Corona virus.
Corona virus?
होइन, सन्तोष हो, सन्तोष।
सन्देश सन्तोष भनेर।
ए सन्तोष पो हो। ल,
बाउनले नाम राखेको कोरोना भाइरस।
ए बाउनले पो राखेको नाम। अनि दिदीको चाहिँ यो एक्सिडेन्ट भएको है, गाडीले हानिदिएको है?
सरस्वती नगरमा त्यो ड्राइभर भेटेन, फोन पनि कपन चौकी आज जान्छु भनेको, उहाँलाई काममा नपठाएको आज।
हजुर। अँ अँ अँ
मलाई यहाँ हानेर,
अँ
यहाँ हानेको लट्ठी भचाएको उहाँले हो। रिसले मैले रक्सी खाएको छु।
हजुर।
अनि लट्ठी मलाई दिँदैन कसैले किनेर, त्यो दुईवटा लट्ठी हो, त्यही छ।
कहाँ छ लट्ठी खोइ?
यही लट्ठी मैले बैशाखी
ए बैशाखी भनेको
यो बैशाखीले हानेको तपाईँले किन कुटे?
मैले कुटेको होइन कि उसले अलिकति बयान गर्यो नि, त्यही भएर मैले होइन प्याट्टै भाँचियो कि प्याट्टै भाँच्यो फेरि, प्याट्टै
उहाँले यसको छोरीले मलाई
कहाँ भाँच्यो?
भाँच्यो फेरि।
बच्चालाई कुद्दै रहेछन्, यो छोरीलाई अनि अर्को त्यो भाङ्गे छोरालाई,
तपाईँले बच्चा किन कुट्यो त दाइ?
अब कुरा त त्यो मान्दैनन् कुरा, कहाँ कहाँ घुम्छ, दिनभरि घुमेको हुन्छ, अनि स्कुल जाँदैन, दिनभरि घुमेको हुन्छ।
अनि यही हानिदियो।
तपाईँले खाएको है दिदी, मलाई थाहा हुन्छ नि है, मलाई कसैले झुट बोल्न सक्दैनन् कि
हजुर हजुर सर,
यहाँ सुन्नुहोस् न, त्यही भएर त मैले सच्चो बताएको तपाईँलाई।
है।
तपाईँ नआउनु भएको भए यिनीहरू भोको हुन्थ्यो, म भोको हुन्थेँ।
मैले अनि तपाईँले यसरी रक्सी खानु हुँदैन है दाइ है, बुझ्नुभयो?
हजुर सर, हजुर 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 हजुर
रक्सीले घरबार बिग्रिन्छ, बुझ्नुभयो? उहाँले खैनी सुर्ती खानुहुन्छ, भोलिको दिन क्यान्सरहरू हुनसक्छ, धेरै कुराहरू हुनसक्छ।
हजुर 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 हजुर।
एउटा उमेर हुन्छ खाने भनेको है दिदी।
क्यान्सर त अब हुनु लागिसक्यो, अब के गर्नु, हस्पिटल लाने कोही छैनन्।
कमाउँथ्यो नि पैसा अहिले म
कमाएर खै त नापेको, कमाएर नापेको छैन।
अहिले छैन, अहिले त्यही भएर म चुप लाएर बसेको म त।
जेठो छोरा हरि बिजोग छ सात तलेमा, सात तलेमा मेरो जेठो छोरो।
कहाँ कहाँ हो यो सात तले?
दाइको फोटो देखाइदिए त अङ्कललाई, यहीँ तल
कहाँ हो यो सात तले भने कहाँ हो दिदी?
यहाँ तल
किन के गरेर बसेर जेठ छोरा?
दादाको फोटो देखाइदिएन। गाँजा चुरोट बाउ र आमाले गर्दा यस्तै अपाङ्गी छु, अपाङ्गी छ, सुत्ने लोग्ने मान्छे मेरो कस्तो
त्यो
ल।
म सुतेको छैन, मैले
कस्तो अप्ठ्यारो सुतेको। अर्कोले न
ए अर्को छैन काम पुगिसक्यो।
स्कुल छोरा पढ्नु नपाएर।
तपाईँले किन कुटेको दाइ उहाँलाई?
हजुर मैले कुटेको होइन कि अस्ति मलाई र के भन्छ एक दिन रक्सी खाइदियो कि त्यो भएर मैले कुटेको।
दादा यो मेरो जेठो छोरा हो, त्यो निलो टी सर्ट
यो चाहिँ रक्सी खानु भएको छ?
छैन, उता आएर सानो
रक्सी खानु भएको छ जस्तो लाग्यो।
दादा। म खैनी चाहिँ खान्छु दादा, म खुट्टा दुख्छ, खैनी चाहिँ मेरो बानी सानोदेखि खाएको, आज खाइदिएँ दादा खैनी।
अस्ति श्रीमानले रक्सी खाने, आज श्रीमतीले रक्सी खाने हो क्या
छैन दादा, मैले खैनी खाएको,
हो?
छोरीलाई मागेर खैनी कता छ बाबा खैनी भनेर खोजेर
ल, तपाईँको बच्चाको लागि कपडा है यो है, तिन जोड कपडा ल्याइदिएको थिएँ मैले, एक जोड कपडा बच्चा लाएर गइसक्यो, यहाँ दुई जोड छ। म ऊ सानो रहेछ, मैले अस्ति याद गरिनँ है। तपाईँको ए उत्रे उत्रे होला नि भनेर सोचेँ मैले बिर्सेँ दिदी है।
यो सेतो राजा दादा, मैले तपाईँले दिनुभएको पैसालाई ग्यास ल्याएँ, चामल ल्याएँ, अनि दाल ल्याएँ, अनि चिउरा ल्याएँ, ऊ त्यहाँ बट्टामा छ, टमाटरहरू ल्याएँ।
हजुर। त्यही हो।
श्रीमान आउनुभयो, नमस्कार दादा।
त्यसो सर सर के गर्ने यस्तो अब दुःख परेर छैन मलाई सर।
नमस्ते नमस्ते। आज रक्सी खानु भएको छैन? बस्नुहोस्।
म त कपाल काट्नु गएको थिएँ, अब के गर्नु सर, अब काम छैन केही छैन, अब के गर्नु जस्तै
साँच्चै रक्सी खाएको छैन नि?
छैन नि,
ढाँटेको होइन नि?
छैन नि भन्नु नि।
अनि उहाँको त्यो टाका खोल्नु पर्दैन?
खै पैसा कहाँ दिएँ मलाई थाहा छैन, त्यो पैसा
त्यही चामल र ग्यासमै उ गयो, अनि म कसरी टाढा खोल्नु।
मलाई थाहा छैन। म पनि अब बिहान हिँड्छु, अब बिहान अब
यता हो, यता हो। तपाईँको नाम के हो अरे?
बिजुली चौधरी, बिजुली चौधरी।
हजुर, बिजुली चौधरी।
हजुर म अहिले भयो अहिले 30 होइन
कति वर्ष लाग्नुभयो?
40 सालको
40 होइन 36 साल रहेछ पर्नु, 46 हजुर 46 हजुर 46 46 हिसाब गर्नु कति भयो?
36 साले हो।
46 39
तपाईँ दुवैजना रक्सी खाएर बस्नुहुन्छ जस्तो छ, दुवैजना रक्सी खाएर बसिरहनु भएको जस्तो छ।
हजुर होइन, मैले त त्यसो म काम हिँड्नुपर्छ कि म गाडी बनाउनु जाँदाखेरि त्यो भएर पैसा पनि दिएन, त्यो भएर
दादा, उहाँ गाडा बनाउनु जानुभएको थियो, हिजो राति आउनुभयो, अस्ति पनि राति आउनुभयो।
अस्ति त तपाईँले रक्सी खानुभएको थियो त्यहाँ, त्यो आज त खाएको छैन नि?
अस्ति रक्सी खाएको थिएँ मैले। छैन नि, छैन नि, हो हो मलाई थाहा छ।
साँच्चै हो? साँच्चै हो नि? पाप लाग्छ है मजा, त्यसरी नबोल्नुहोस् है। म त सहयोगी भावनाले आएको, तपाईँलाई तपाईँको समस्या देखेर आएको हो, तपाईँलाई सहयोग गरौँ।
हजुर हजुर सर, हजुर सर, हजुर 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 सर, हजुर हजुर हजुर
तपाईँले दुःख पाउनु भएको छ होइन, अब अरूले सहयोग गरे ठिकै छ, नगरे नै ठिकै छ, म चाहिँ गर्छु भनेर आएको हो नि त तपाईँको लागि होइन।
हजुर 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 सर, मलाई थाहा भयो त्यो।
अस्ति मैले तपाईँको भिडियो राखेको थिएँ।
हजुर सर।
तर अलिकति मलाई त्यहाँ समस्या पर्यो, रिपोर्टहरू पर्यो होइन।
हजुर सर।
त्यो भएको हुनाले गर्दा चाहिँ मैले राखिनँ, किनकि उहाँको त्यो बच्चाहरू नाङ्गो थियो होइन।
हजुर
त्यो भएको कारण अर्कै खालको चाहिँ रिपोर्टहरू पर्यो मलाई है।
हजुर
त्यो भएर मैले भिडियोहरू राखिनँ।
हजुर
म आउँछु भनेको थिएँ, आएँ।
हजुर
मैले बच्चाहरूलाई कपडा ल्याइदिएको छु, 3 जोर कपडा ल्याइदिएको छु है।
हजुर हजुर
अब तपाईँ बुझ्नुहुन्छ होइन। र अब यो सानो बच्चाको लागि चाहिँ मैले कपडाहरू ल्याइनँ र म केही रकमहरू छोडिदिन्छु फेरि पनि।
हजुर
आज चाहिँ लगेर तपाईँले टाँका खोलिदिनु होला उहाँको, किनकि घाउ कुहिन्छ नि त टाँका लगाइराख्यो भने होइन।
हजुर
3 महिनादेखि टाँका लगाइराख्नु भएको छ होइन त तपाईँले?
हजुर हजुर। 3 महिना 2 महिना भयो,
तपाईँ 2 महिना भयो।
3 महिना, 3 महिना हुन्छ अब।
3 महिना भएको छैन, 2 महिना, 2 महिना चाहिँ भयो, 2 महिनामा पुरा लाग्यो।
2 महिना। अस्ति तपाईँले के आन्द्रा भुँडी के ल्याएर खानिदिनु भएको थियो बच्चाहरूलाई, हो कि होइन है?
अन्त हजुर हजुर सर हजुर
अहिले मिठो खानेकुरा खानिदिनु भएछ नि होइन है?
हजुर सर हजुर
तपाईँले अस्ति चामल पनि थिएन, न तेल थियो न नुन थियो, अहिले जस खाना त पाकेको रहेछ नि होइन है?
हजुर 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 सर हजुर।
त्यो अस्तिकै पैसाले रासन पानी ल्याउनु भयो है दिदी?
ग्यास ल्याएँ अनि त्यो चामल ल्याएँ, तपाईँले दिनुभएको पैसाले।
अनि ए ल ठिक छ दिदी, त्यस्तो केही समस्या नलिनु। यो बाबुको नाम के हो?
Corona virus.
Corona virus?
होइन, सन्तोष हो, सन्तोष।
सन्देश सन्देश भनेर।
ए सन्तोष पो हो ल।
बाहुनले नाम राखेको कोरोना भाइरस।
ए बाहुनले पो राखेको नाम। अनि दिदीको चाहिँ यो एक्सिडेन्ट भएको है, गाडीले हानिदिएको है?
सरस्वती नगरमा त्यो ड्राइभर भेटेन, फोन पनि कपन चौकी आज जान्छु भनेको, उहाँलाई काममा नपठाएको आज।
हजुर।
एकतिर बच्चा हेर्नु कि यो होमवर्क गर्छ, अर्को उता भएको छ, म एक्लै जान सक्दिनँ। मोबाइल छैन आफूसँग, मलाई मोबाइल चाहिँ एउटा सानो किनिदिनुहोस्।
मोबाइल अस्ति चोरिदियो कि, ट्यापीले चोरिदियो कि मोबाइल, अनि त्यो भएर मलाई मोबाइल चोरिदिएर अनि त्यहाँदेखि मैले किन्नै पाएको छैन के गर्नु काम।
फोन नम्बर छ?
फोन नम्बर त मेरो पुरानो उनीहरू थाहा छ, नागरिकता
नागरिकता छ?
नै त छ
ए फोटोकपी त्यहाँदेखि
नागरिकता छ होइन? ल ठिकै छ।
फोटोकपी छोरी, त्यो झोलामा फोटोकपी छ।
फोन म झिक्दिउँ, फोन म झिक्दिउँला। दिदी अहिले कस्तो छ तपाईँलाई भन्नुहोस् त?
म त्यो चामल ग्यास ल्याएँ, टाका खोलेको छुइनँ। यो बच्चाहरूलाई कपाल काट्न पठाएको थिएँ अनि बुढोलाई दारी काट्न।
अनि तपाईँलाई मैले टाँका खोल्न दिएको पैसा किन यताउता खर्च गरेँ भन्नु त?
अब के गर्नु, दाल चामल ल्याएँ, ग्यास छैन, चामल लिएर आएँ। बुढो यो चामल पुगिन्छ, सिधा गर न बच्चाहरूलाई अघि।
के गर्नु अब।
तपाईँलाई महिनामा कति बोरा चाहियो चामल चाहिन्छ एक महिनामा?
तेल ल्याएँ। खै अब यो चामल छँदैछ मेरो दाइ,
होइन, एक महिनामा कति बोरा चामल खानुहुन्छ तपाईँहरूले?
एक महिना एक बोरा हो हाम्रो,
खाँदैनौँ हामी त थोरै भात खान्छु।
एक बोरा मात्रै हो?
एक बोरा मात्रै हो।
ल एक बोरा चामल तरकारी यताउता भइहाल्यो। तपाईँ नै काम गर्नुहुन्छ है?
हजुर काम त गर्नु पऱ्यो।
अब दाइ रक्सी चाहिँ छोड्नु पर्यो, सिधै हुनुहोस् ल, तपाईँ कुरा भन्नुहोस् त।
हजुर हजुर
मैले भनेको उहाँ काममा जाँदाखेरि छिटो आउनुहुन्न, म बच्चासँग सक्दिनँ। अनि भात पकाएर अहिलेसम्म दिएको छैन नु, दाल छ त्यहाँ, त्यही भात छ राखेको, अहिलेसम्म खाएको छुइनँ।
तपाईँले खाएको छैन? किन नखाएको त नि?
पर्खेर बसेको बुढालाई छोरी होमवर्क गर्दैछ, छोरो कहाँ पुग्यो?
ऊ त्यो कपडा लगाइदिनु न, माथि सारिदिनु त, उसले खोल्यो त कपडा।
ए उसलाई हुन्छ, ठुलो छोरालाई हुन्छ यो।
अस्ति चाहिँ ऊ यहाँ चाहिँ पुरै बच्चाहरूले दिसा पिसाब गरेर यो एकदमै बिजोग स्थितिमा थियो म आउँदाखेरि चाहिँ।
हजुर सर, त्यो भएर
र मलाई चाहिँ अलिकति समस्या पनि पर्यो यहाँको भिडियो राख्दाखेरि चाहिँ। तपाईँको मैले भिडियो राखेको थिएँ, अलिकति समस्या पऱ्यो, रिपोर्टहरू पऱ्यो मलाई होइन।
हजुर
त्यो भएको कारणले चाहिँ मैले युट्युबमा चाहिँ हाल्न सकिनँ। फेरि पनि आएँ नि म, दुईचोटि आएँ म, आएँ नि तपाईँहरूको माया लगाएर आएको हो नि त।
हजुर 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 हजुर
तर म किन आएँ भन्दाखेरि तपाईँलाई मैले एउटा भिडियो बनाएर म अरूसँग सहयोग उठाएर म तपाईँहरूलाई दिउँला भनेर आएको होइन।
हजुर हजुर
म आफूले जति सक्छु, मेरो आमा बस्नुहुन्छ अमेरिका, पासाङ शेर्पा उहाँको नाम होइन, उहाँले दिनुभएको पठाउनु भएको रगत।
हजुर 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 सर हजुर।
आमालाई मैले 2 दिन सम्झेँ, 2 दिन सम्झेँ, प्रार्थना पनि गरेँ मैले। आमाले मलाई सपनीमा देखाउनु भयो। अनि त्यसपछि अनि त्यो पैसा के गरौँ भने मैले त्यो ग्यास र चामल ल्याएर राखिदिएँ, टाका खोल्न गइनँ।
अनि रक्सी गराइरहेछ त यहाँ त।
खैनी चाहिँ गनाएछ दादा, खैनी चाहिँ म खान्छु दाइ। बिजोग
तपाईँहरूलाई मैले सहयोग गरौँ कि नगरौँ पो हुन्छ त कि मलाई यस्तो भयो।
हस् दादा, यहाँ सुन्नुहोस् न
हो सर
अब तपाईँलाई अस्ति मैले रक्सी खाएको थिएँ
दाइ, दादा
हजुर, मलाई अस्ति
होइन, अब आज उहाँलाई मैले खैनी खाएको देखेँ।
दाइ, मैले खैनी चाहिँ खान्छु दाइ है, रक्सी चाहिँ म खान्न, रक्सी चाहिँ म खान्न दादा। म अस्ति तपाईँले दिनुभएको पैसा मैले आमालाई सोध्नु, 1000 रुपियाँ आमालाई दिएँ यहाँ आमाकोमा राख्नुलाई, त्यही पैसाले फेरि ग्यास लिएर आएको थपेर।
किन दिएको त?
म हराउँछु भनेर अनि सब नाश हुन्छ भनेर।
यस्तो यो सुर्ती सुर्ती खाएको त मलाई चित्त बुझ्दैन नि दिदी।
मलाई खुट्टा दुखेर पिर लाग्छ, एक्लै एक्लै धुरु धुरु रुन्छु म।
म हेर्नुहोस्, तपाईँ त अस्ति यति बोल्नु भएको थिएन, आज किन बोल्दा त धेरै?
मेरो बहिनी आउनुभयो, आमा
उहाँले रक्सी खानु भएको छ कि छैन?
मैले म त गाडी बनाउनु गएको थिएँ, म त
मेरो आमा आउनुभयो, आमा
खानुहुन्छ कि हुन्न?
खान्थ्यो, अलिअलि खान्थ्यो, आज खान्थ्यो, आज त खोइ मलाई थाहा छैन।
आमा मेरो आमा आउनुभयो,
म बिहानै
आमा आउनुभयो,
खाएको छैन।
हिँडेको थिएँ, म त बिहानै हिँडेको, म बिहान हिँडेको थिएँ कि, अनि त्यो भएर म
त्यही भएर बोलेको।
उहाँ त रक्सी खाएर झ्यापमा बोल्दा जस्तो छ उहाँको कुरा सुन्दाखेरि।
दादा
तपाईँले मलाई नझुकाइकन भन्नुहोस्, तपाईँले रक्सी खाएको हो कि होइन?
छुइनँ छुइनँ के त्यो खैनी गनाएको दाँत मोलेको छुइनँ,
रक्सी गनाएछ वार वार तपाईँ खाएको छैन भन्नु मिल्छ त? खाएको हो कि होइन भन्नुहोस् त। घन्टा यसो झुट बोल्ने हो त मलाई?
म झुट बोल्दिनँ।
यहाँ वार वार बाख्ना आएछ रक्सीको, खाएको छैन भन्ने त
ऊ त्यो पत्ताले त बुढो पत्ताले न दाइले हेर्छु म झुटको यहाँ मन्दिरको
कुन पट्टा किन मन्दिरमा पठाइदिनु
पर्दैन। त्यो नगर्नुहोस्, ननिकाल्नुहोस् दाइ, त्यो राख्नुहोस्, ननिकाल्नुहोस्। मलाई त्यस्तो केही देखाउनु पर्दैन दिदी, मलाई गनाइरहेको भएर मात्रै मैले तपाईँलाई भनेको, तपाईँले मलाई त्यस्तो प्रुफ पनि दिनु पर्दैन।
हजुर
मलाई दाँत मोलेको छुइनँ।
तपाईँ बिरामी मान्छे हो, तपाईँ बिरामी मान्छे हो, त्यो भएर तपाईँको माया लागेर आएको हो नि त म त, होइन?
हजुर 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 हजुर।
हो कि होइन ल भन्नु त है। अब कहिले काहीँ खानु, अब नखानुहोस् है दिदी, हुन्छ?
अबदेखि अब
अबदेखि
मलाई एउटा कुरा बताउनु छ।
हजुर भन्नुहोस्।
भन्नु न
त्यो मेरो लट्ठी छ नि, मलाई यहाँ हानेर
अँ अँ
त्यो लट्ठी भचाएको उहाँले हो। रिसले मैले रक्सी खाएको छु।
हजुर।
अनि लट्ठी मलाई दिँदैन कसैले किनेर, त्यो दुईवटा लट्ठी हो, त्यही छ।
कहाँ छ लट्ठी खोइ?
यही लट्ठी मैले बैशाखी
ए बैशाखी भनेको
यो बैशाखीले हानेको तपाईँले किन कुटे?
मैले कुटेको होइन कि उसले अलिकति बयान गर्छ नि, त्यो भएर मैले होइन प्याट्टै भाँचियो कि, प्याट्टै भाँच्यो फेरि, प्याट्टै
उहाँले यसको छोरीले मलाई
कहाँ भाँच्यो?
भाँच्यो फेरि।
बच्चालाई कुद्दै रहेछन् यो छोरीलाई, अनि अर्को त्यो भाग्ने छोरालाई,
तपाईँले बच्चा किन कुट्यो त दाइ?
अब कुरा त त्यो मान्दैनन् कुरा, कहाँ कहाँ घुम्छ, दिनभरि घुमेको हुन्छ, अनि स्कुल जाँदा नि दिनभरि घुमेको हुन्छ।
अनि यही हानिदियो।
तपाईँले खाएको हो है दिदी, मलाई थाहा हुन्छ नि है, मलाई कसैले झुट बोल्न सक्दैनन् कि
हजुर हजुर।
यहाँ सुन्नुहोस् न, त्यही भएर त मैले साँचो बताएको तपाईँलाई।
है।
त्यो लट्ठीले ट्याक्क हानु, लट्ठी भाँच्यो। अनि यो यहाँको स्टिलभित्र चाहिँ यो खोलेको छुइनँ, ट्रमा सेन्टर जाउँ भनेर अस्ति भनेको गएनन्, अनि त्यही भएर मैले चामल ग्यास ल्याएर राखिदिएँ। त्यति हो मेरो कुरा।
पैसा न अहिले कमाइ छैन, कति महिना भयो म पैसा
भयो त के भन्दा नि, एकचोटि हस्पिटल ड्राइभरको नम्बर कपन चौकीमा लिएर आइदिनु न, अनि उसले पाल्ने हो क्या मलाई, तिमीले पाल्नु पर्दैन होइन दादा? भन्नुहोस् न।
तपाईँ यो खुट्टा टेक्न सक्नुहुन्छ है अहिले?
सक्दिनँ दादा, म तपाईँलाई देखाइदिन्छु है। यसरी जुरुक्कै जुरुक
यसो बल छ कि छैन खुट्टामा?
एउटा खुट्टा मात्रै बल्छ, यसो बल छैन, यसरी हिँड्नु सक्दिनँ म।
यसो छैन? ए ल भयो, बस्नुहोस् हजुर, बस्नु बस्नु। मैले भाइले भनेको नमान्ने तपाईँ, ल बस्नुहोस्। मैले भने मान्नुहुन्छ नि दिदी? दिदी अब मेरो कुरा सुन्नुहोस् ल।
सुमन भाइ उता कता पुगेछ अरे, सुनिरहेको छु।
कुरा सुन्न भनेको।
भाइले तपाईँलाई माया गर्छ कि गर्दैन? मैले
तपाईँ नआउनु भएको भए यिनीहरू भोको हुन्थ्यो, म भोको हुन्थेँ।
अनि तपाईँले यसरी रक्सी खानु हुँदैन है दाइ, है बुझ्नुभयो?
हजुर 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 हजुर
रक्सीले घरबार बिग्रिन्छ, बुझ्नुभयो? उहाँले खैनी सुर्ती खानुहुन्छ, भोलिको दिन क्यान्सरहरू हुनसक्छ, धेरै कुराहरू हुनसक्छ।
हजुर हजुर हजुर
एउटा उमेर हुन्छ खाने भनेको है दिदी।
क्यान्सर त अब हुनु लागिसक्यो, अब के गर्नु, हस्पिटल लाने कोही छैनन्। तपाईँले दिनुभएको पैसाले मैले ग्यास र चामल ल्याएँ
अब म लगिदिउँला हस्पिटल, म लगिदिउँला है दाइ।
ट्रमा सेन्टर।
मेरो नम्बर दिन्छु म लेखेर, त्यहाँ दिदीहरूलाई छोडिदिन्छु म होइन, मेरो नम्बर लेखेर छोडिदिन्छु म तपाईँलाई।
हजुर हजुर
छोरी
मलाई एकचोटि कल गर्नु होला होइन।
हजुर
मलाई तपाईँहरू ट्रमा सेन्टर आउनुहुन्छ, जहाँसुकै आउनुहोस् तपाईँहरू, मलाई एकचोटि कल गर्नुहोस्।
हजुर
म अहिले तपाईँहरूको हातमा चाहिँ पैसा दिन्न है, मलाई माफ गरिदिनु होला।
हजुर हजुर हुन्छ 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 हुन्छ
के चाहिन्छ म ल्याइदिन्छु बरु तपाईँहरूलाई, खानालाई के चाहिन्छ, ओढ्नलाई के चाहिन्छ, लाउनलाई के चाहिन्छ
हजुर
छ,
मलाई भनिदिनु होला।
हजुर
तपाईँले दिनुभएको पैसाले ग्यास र चामल ल्याएको।
म अहिले किनकि दिदी म के भन्छु भन्दाखेरि अहिले हजुरले पनि पिउनु भएको छ, दाइले अस्ति रक्सी पनि पिएर आउनु भएको थियो दाइ है।
हजुर
मैले केही गलत बोलेँ भने मलाई माफ गरिदिनु होला होइन।
हजुर हजुर होइन केही गलत भएन।
तर म अहिले हजुरहरूलाई चाहिँ म रकम दिन्छु भनेर आएको, केही रकम छोडिदिन्छु ताकि यो बच्चाहरूको लागि चाहिँ तपाईँहरूले खानालाई अस्तिको पैसाले चाहिँ तपाईँहरूले टाँका खोल्नु भयो होला दिदीको भनेर आएको।
न मैले तपाईँलाई चिनेको छु न उहाँले मलाई चिन्नु भएको छ।
ग्यास र चामल ल्याएँ।
हजुर हजुर
म एउटा तपाईँहरूलाई सहारा भइदिन्छु कि भनेर आएको।
हजुर सर।
मैले पनि धेरै दुःख गर्छु दाइ। मेरो आमाले अमेरिकामा बसेर धेरै दुःख गरेर पठाउनु भएको रकम हुन्छ दाइ, होइन?
हजुर हजुर सर, म
मैले धेरैसँग रकम उठाउन सक्दिनँ है।
हजुर सर, म
त्यो भएको हुनाले उहाँले पठाउनु भएको पैसा मलाई सही तरिकाले खर्च गर्न मन लाग्छ है।
हजुर हजुर
तपाईँहरू भोलि आउनुभयो भने या त म त्यो मलाई कल गरिदिनु भने दिदीको हातमा रकम छोडिदिन्छु।
हजुर
तपाईँहरू हस्पिटल जानु होला दिदी। हेर्नुहोस्, तपाईँ यस्तो हुँदाखेरि पनि रक्सी खाने यस्तो भनेको चाहिँ एकदमै नराम्रो हो के, बुझ्नुभयो नि?
हजुर हजुर।
म बच्चीसँग अब खानेकुरा छैन अनि हस्पिटल जाने कसरी?
एकदमै धेरै न
त्यही भएर ग्यास र चामल ल्याएर राखिदिएँ, दाल लिएर आएँ, चिउरा लिएर आएँ, त्यतिमै पैसा सक्यो। चक्लेट बिस्कुटमै सकाइसक्यो,
है दाइ।
मलाई त थाहा छैन त्यो
दाइ म ठिकै छ दिदी, 2-4 हजार रुपियाँ भन्ने ठुलो रकम पनि होइन, केही
सकाइसक्यो।
हजुर हजुर हजुर
छैन। तपाईँले सघाउनु भयो त कमाउनु सकिहाल्छ। तपाईँ राम्रो खुट्टा भएदेखि कति कमाउनु सक्नुहुन्थ्यो होला होइन? तर यो रक्सी खाएको चाहिँ मलाई ठिक लागेन है।
हजुर
अस्ति आउँदा तपाईँ रक्सी खाएको भेटेँ, आज आउँदा उहाँ रक्सी खाएको भेटेँ मैले, बुझ्नुभयो नि?
हजुर हजुर हजुर।
भनेपछि तपाईँहरूले भोलिको दिनमा त अब के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भन्छ। दिदी बस्नुहोस् न, नबस्ने?
खुट्टा
म पानी खान हिँडेको यहाँ जग,
एकछिन त बस्नुहोस्, एकछिन 5 मिनट
माग्नुपर्छ नि।
पानी पानी यहाँ जग छ दादा यहाँ। म यसरी सरी सरी अनि मलाई कोही सहारा आउँदैन नि यहाँ। म पानी खानु यहाँ प्यास लागेको।
के गर्नु सर, आफूले काम नगएपछि अब कहाँ खानु पाउँदैन।
खानुहोस्।
त्यही भएर अनि एक दुई आउँछ भनेर यता अब म त काममा जान्छु। अब त्यही भएर म के गर्नु, अब 2 महिना मेरो काम सबै।
म रासन पानी के के चाहिन्छ बरु म किनेर पठाइदिन्छु तपाईँलाई, बाहिर हिँड्नुहोस् होइन। तपाईँलाई के चाहिन्छ म किनेर पठाइदिन्छु दाइ, बुझ्नुभयो नि?
हजुर।
दादा पानी पनि छ, चामल पनि छ, ग्यास ल्याएँ तपाईँको पैसाले, सक्यो त्यहाँ छ
त्यो मेरो पैसा होइन कि तपाईँ। ए दिदी हेत्तेरी यस्तो नभन्नुहोस् मलाई होइन।
दादा।
म तपाईँको उपचार भयो कि भनेर आएको हो होइन।
छैन, तपाईँले दिनुभएको पैसाले ग्यास र चामल ल्याएँ, त्यति हो, मैले सक्यो। बच्चाहरूले 10 रुपियाँ 20 रुपियाँ भनेर सकाइसक्यो।
सानो यहाँ आऊ, तिम्रो कपडा खोइ अर्को, यहाँ आऊ त।
ओ कपाल काट्दैन।
ए हे तक्लु बाबा राम्रो लाग्यो नाना, अर्को खोइ त। ल यो ल, कपडा लाएर कहाँ भागेको भागेको है? कपडा तिम्रो तालुमा अड्क्यो नि कपाल खाउ।
दादा दादा अब यसलाई हुन्छ यो कपडा त, यसलाई चाहिँ
अँ ल खै यता आऊ त, मिलाइदिन्छु। ल गजब भएछ नि कपडा त, खै यता आऊ ल।
नमस्ते गर दिदी, चिउ गर।
कपडा मन पऱ्यो परेन तिमीलाई? पर्छ, राम्रो लाग्यो दादा ल्याइदिएको कपडा?
म स्कुल पढेको छुइनँ भन दादालाई।
खै यता आउनु, यता यता आउनु, यता आउनु, यता आउनु, म मिलाइदिन्छु कि।
म माउन्टेन एभरेस्टमा बुझ्नु गएको दादा यसको लागि तिहारपछि
ए ल मलाई फोन गर्नु न है। खै त, खै त यता हेर त मलाई एकचोटि।
यसको लागि स्कुल बुझ्नु गएको थिएँ। तपाईँले मलाई सम्झेको थिएँ, आज आउनुभयो।
ओहो हिरो पो देखिएछ त। उता हेलो गरिदेऊ ल, यता हेलो।
बाई गरिदेऊ त, बाई गर्दै यस्तो बाई गरिदिनु।
ठिक छ कपडा मन पर्यो? मन पर्यो परेन? ल
फेरि
फेरि फेरि कहाँ हिँडेको?
ल दिदी है, अब रक्सी खानु भएछ, आज चाहिँ अलिकति चित्त दुख्यो होइन, रक्सी छोड्न।
मलाई चाहिँ चित्त दुख्यो, यो छोरीले मलाई चित्त दुखाउँछ र बुढाले। म चाहिँ बाहिर बसिरहेको थिएँ, खाना पनि दिँदैनन् टाइममा। तपाईँले दिनुभएको पैसाले ग्यास ल्याएँ, चामल ल्याएँ, दाल पकाएछन्, तरकारी ल्याऊ भन्छ तरकारी ल्याउँदैनन्।
कमाउँछ नि पैसा अहिले।
कमाएर खै त नापेको, कमाएर नापेको छैन।
अहिले छैन, अहिले त्यो भएर म चुप लाएर बसेको म त
जेठो छोरा हरि बिजोग छ सात तलेमा, सात तलेमा मेरो जेठो छोरो।
कहाँ कहाँ हो यो सात तले?
दाइको फोटो देखाइदिए त अङ्कललाई, यहीँ तल
कहाँ हो यो सात तले भने कहाँ हो दिदी?
यहाँ तल
किन के गरेर बसेर जेठ छोरा?
दादाको फोटो देखाइदिए न। गाँजा चुरोट बाउ र आमाले गर्दा लिलाइछ पऱ्यो दादाको फोटो, त्यहाँको चाहिँ ध्यान।
त्यो
बाउ र आमा भने तपाईँ आमाले गर्दा चाहिँ भएन, तपाईँ नै रक्सी खानु हुँदो रहेछ। अनि
म आज खाएको, म हिँडेको, अब कता जान्छु जान्छु, म घरमै आउँदिनँ। यस्तै अपाङ्गी छु, अपाङ्गी छ, सुत्ने लोग्ने मान्छे मेरो कस्तो हो,
म सुतेछु।
कस्तो अप्ठ्यारो सुतेको। अर्कोले न स्कुलको
मैले
ए अर्को छैन काम पुगिसक्यो।
स्कुल छोरा पढ्नु नपाएर।
तपाईँले किन कुटेको दाइ उहाँलाई?
हजुर मैले कुटेको होइन कि अस्ति मलाई के भन्छ एक दिन रक्सी खाइदियो कि अनि त्यो भएर मैले कुटेको।
दादा यो मेरो जेठो छोरा हो, त्यो निलो टी सर्ट जेठो छोरा हो, यो छोरी हो।
यो चाहिँ अनि यो छोराले चाहिँ गाँजा खान्छ।
गाँजा खान्छ, सुधार केन्द्र लानु पर्यो दाइ।
तपाईँहरूलाई त मैले गरिदिन खोजेको त हो दिदी, अब तपाईँ नै रक्सी रक्सी छोड्नुहोस्।
म चाहिँ नजाने यिनीहरूलाई म यसो
म नम्बर, मेरो नम्बर अस्ति लिनु भएन, टिपेर दिएको लिनु भएन,
दिदीले राखिदिनु भएको छ त।
अनि मलाई फोन गर्नु पर्दैन?
अब फोन गर्नु पर्दैन नि, फोन गर्नुपर्छ नि।
मोबाइल भए पो फोन गर्नु।
मसँग पैसा भएन, खानालाई समस्या भयो भने फोन गर्नु पर्दैन?
यो छोरालाई सात तलामा बस्छ, त्यहाँको फोटो लिन्छ अरे रिलायन्सको।
फोन गर्नुपर्छ नि। मलाई के थाहा, मलाई थाहा थिएन कि म त अब त्यतिखेर म
छैन।
यो छोरालाई कपन चौकीलाई मैले निवेदन लेखेर आएछु, मेरो छोरा कसै गरी सुधारिदिनु भनेको।
त्यही भएर म चाहिँ एकदम
म यहाँ भर्खरै बोलेर अनि भित्र छिर्दै थिएँ।
ल तपाईँ कता जानु, नजानुहोस्, ल बिस्तारै जानु, जानुहोस्, ल जानु, ल उठाइदिनुपर्छ,
म सो गर्न जाने, म आफै उठ्न सक्छु अहिले त,
सक्नुहुन्छ, ल बिस्तारै उठ्नुहोस्, ल जानु,
आफै उठ्न सक्छु, टोयलेट पनि जान सक्छु।
ल जानुहोस्, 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 जानुहोस्। दाई कमलवती उहाँ दिदी भर्खरै देख्नुभयो है।
बिर्छु चढ्दाखेरि मेरो बिर्छु चढ्दाखेरि बिर्छु।
उहाँको चाहिँ गाडीले हानिसकेपछि चाहिँ त्यो घाउ भएको रहेछ, प्लास्टर गरेको रहेछ, स्टिल हालेको रहेछ खुट्टामा, र यो ब्रेस्ट साइडमा पनि चाहिँ करङको हड्डीहरू भाँचिएको रहेछ, त्यहाँको पनि अपरेसन गरेर चाहिँ अहिले ठिक हुने क्रममा हुनुहुँदो रहेछ। जुन गाडीले हानेको त्यो गाडीको मान्छेले चाहिँ उहाँलाई चाहिँ साथ सपोर्ट गरेन छ, अलिकति उपचार गरिदिएको जस्तो गर्यो, तर अहिले कन्ट्याक्ट चाहिँ लेस भएको रहेछ हो, र कन्ट्याक्ट पनि भएको रहन्छ। त्यो भएको परको दिदीले बोलाउनु भएको थियो र म यहाँसम्म आएको। अस्ति आएर मैले अलिअलि सहयोग गरिदिएँ र फेरि पनि यहाँ आएको छु म अहिले चाहिँ केही सहयोग गरेर भनेर आएको, तर यहाँ चाहिँ रक्सीको तालमा मातिनु भएको रहेछ। अस्ति आउँदा दाइले मातेर आउनु भएको थियो, हो किन दाइ?
हजुर
रक्सी खाएर मातेर आउनु भएको थियो। र तिनजना बच्चाहरू रहेछन्, सानो सानो छोरी रहेछन् एउटी, र सबैभन्दा सानो बच्चा ऊ पनि छोरा हो,
छोरो हो त्यो पनि, त्यो पनि छोरा हो।
छोरा छोरी।
होइन, छोरी हो।
छोरीहरूलाई हेर्नुहोस् कस्तो बोल्ने हो रक्सी खाएर
ऊ चाहिँ भाइ चाहिँ
है, सानो छोरा पनि रहेछ। र यही हो, आज चाहिँ दाइ मैले तपाईँलाई सहयोग गरिनँ है, म नम्बर दिन्छु, मलाई भोलि कल गरेर उहाँले लिएर आउनुहोस् है, रक्सी नखाएको बेला त्यो टाका
भोलि मलाई भोलि भ्याउँदैन, भोलि र पर्सि म भ्याउँदिनँ।
ल पर्सि कहिले कति कहिले भ्याउनुहुन्छ
मेरो बुढालाई कहिल्यै
मैले
मलाई लिएर
भ्याउँदैन।
भ्याउँदिनँ।
आउनुहोस् होइन, त्यो म टाँका खोलिदिने मेरो जिम्मा भयो है। रासन पानी अहिलेलाई छँदैछ, 10-15 दिनलाई ठिक छँदैछ, के गर्नुपर्छ म गरिदिउँला होइन।
हजुर
उहाँलाई लिएर मलाई फोन गरेर आउनुहोस्, म नम्बर दिन्छु, अहिले लेखेर दिन्छु, त्यो नम्बरमा मलाई फोन गरेर आउनुहोस् है त।
हुन्छ।
अब के गर्नु, कहिले यस्तो पनि स्थितिहरू आउँछ है, र यस्तै हो। अब सामाजिकमा बसेपछि समाजमा कहिले कस्तो कहिले कस्तो मान्छेहरू भेटिरहन्छ, सचेत रहनु होला।
हजुर।
तिहार लागिरहेको छ, शुभकामना छ सबैलाई, त्यही भन्न चाहन्छु। नमस्कार।